एकदमै खुसी लागेको छ आज नामजुङ सेवा समाजमा सेवा गर्ने मौका पाएको छु। होइन, हल्का हल्का। बन्सी दाइ, के हो? रोल्पामा पनि सेवा गरेको थिएँ यहाँ मैले। एकदमै खुसी लागेको छ स्टेजमा यसरी आउन पाउँदा, सेवा गर्ने मौका पाउँदाखेरि। र धेरै दुःख पाएँ स्टेज यसरी पाउनको लागि, धेरै सङ्घर्ष गरेँ, धेरै मेहनत गरेँ। एउटा खुट्टाले नाच्ने भनेर पहिला कसैले पनि विश्वास गर्दैन थियो। यस्ताले के नाच्ने भनेर तलदेखि माथिसम्म हेर्थे, स्टेज दिँदैन थिए। स्टेज माग्नलाई मैले कति हात जोड्थेँ, मलाई स्टेज दिनु, म नाच्छु, दुईवटा खुट्टाले जस्तै म नाच्छु, दिनुहोस् भनेर हात जोड्थेँ। भन्दा भन्दा कति समाज सेवा गरेँ, कति सेवा गरेँ, कति फिल्ममा डान्स गर्दै हिँडेँ र स्टेज पाएँ। तर पहिला रोमा न्यौपानेले स्टेजलाई खोज्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ। एकदमै खुसी। त्यो भनेको एउटा मेरो प्रगति हो। र पहिला बाटोमा हिँड्दा एउटा रोमा न्यौपानेलाई बैशाखी टेकेर हिँड्ने एउटा साधारण केटी, एउटा किच्याउने, एउटा हाँस्ने, एउटा इन्सल्ट गर्ने तरिकाले हेर्थे, सबैजना हेरेर खिसी गर्थे। तर अहिले रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह, नृत्याङ्गना रोमा न्यौपाने भनेर सेल्फी खिच्न, फोटो खिच्न आउँछन्। हेर्नुहोस् कति प्रगति। केही गऱ्यो भने, केही नाम चलायो भने मात्रै अलिकति मान्छेले चिन्ने, अलिकति सम्मान गर्ने गर्छन्। र अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण अझै पनि चेन्ज भएको छैन। म धेरै ठाउँमा, नेपालमा धेरै ठाउँमा गएँ, विदेशमा 17वटा देशमा भ्रमण गरेँ। एकदमै राम्रो, विदेशमा कलाकारलाई सम्मान गर्ने एकदमै राम्रो। नेपालमा अलिकति त्यही नेपालीले अलिकति हेला गरेको महसुस हुन्छ मलाई। अपाङ्ग जो त्यतिखेर मलाई फिल हुन्छ, जबकि हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको महसुस हुन्छ। त्यतिखेर अपाङ्ग छु जस्तो मलाई महसुस हुन्छ। तर पनि म केही गुनासो गर्दिनँ, किनकि म अरूभन्दा फरक छु। मलाई हेर्नुभयो, मलाई त्यस्तै व्यवहार गर्नुभयो, तर म अगाडि बढ्छु भन्ने सोचले म अगाडि बढेँ। रोमा न्यौपानेले जेल मेल मान सम्मान सबै भोगेको छु र सरकारबाट युवा प्रतिभा पुरस्कार पनि पाएको छु। ती सबै कुराले, ती सबै दुःखले अझै अगाडि बढ्ने हौसला मिलेको छ, अझै केही गर्ने मलाई हिम्मत जागेको छ। जो लड्छ, लडेको मान्छे उठ्छ। त्यही भएर रोमा न्यौपाने जति लड्छु त्यति उठ्ने कोसिस गर्छु, उठ्दैछु पनि। भर्खरै एउटा फिल्म सिध्याएँ, The Lady with the Lamp, त्यसमा मै नायिका छु। हेर्नुहोस्, खुट्टाले नायिका भन्न पनि रोक्दैन रहेछ। मैले त्यसमा राम्रो अभिनय गरेको छु। जस्तै मलाई नृत्यलाई साथ दिएर माया गर्नुभयो, सम्मान गर्नुभयो, त्यसरी त्यो फिल्मलाई पनि एकदमै सम्मान गर्नुहुन्छ भन्ने आशा लिएको छु। मैले सिरियलहरू पनि धेरै खेलेको छु, हरिवंश दाईहरूको पनि सिरियलहरू खेलेको छु, डाक्टर सुनिता, कदम, डिठा साहब, धेरै सिरियलहरू खेलेको छु, म्युजिक भिडियो पनि गरेको छु। त्यो सबै तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको सम्मानले अघि बढेको छु। म अहिले एउटा खुट्टामा छु, मलाई कुनै गुनासो छैन। म जे छु त्यसमा एकदमै खुसी छु, एकदमै हिम्मत छु, एकदमै हौसलाका साथ अगाडि बढेको छु। अहिले हल्का मोटिभेसन स्पिच पनि दिँदै हिँडेको छु। थोरै थोरै आफ्नो स्टोरी भन्दा पनि मान्छेहरूलाई मोटिभेसन हुन्छ। त्यही भएर चाहिँ म अलिकति डान्स, अलिकति मोटिभेसन स्पिच पनि दिँदै हिँडेको छु। एकदमै खुसी लाग्छ तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले। कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड, खै त वा वा। कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड। रोमासँग त दिल छ, त्यो नि एकदम क्युट, होइन त? हल्का नक्कली बनाएको छु स्टेजमा, त्यही भएर क्युट भयो। बदलिसक्यो जमाना, फेसबुकको चल्ती छ। बदलिसक्यो जमाना, फेसबुकको चल्ती छ। तिम्रो छोरा नक्कली छ त मेरो के गल्ती छ, होइन? खालि केटीहरूलाई मात्रै दोष दिने, केटाहरू नक्कली भएर पछि पछि हिँडेको चाहिँ थाहै नहुने। एनिवे, अब डान्स गर्न धेरैजना हाम्रो कलाकारहरू हुनुहुन्छ, एकदमै खुसी लागिरहेछ।